यात्री मेरो साथी टिभी।
दर्शक, म झापामा छु। यति बेला अशोक दर्जीको परिवार त्यो झाडीको बाँसको झ्याङ मुनिको घरबाट अहिले अलिकति पर एकजना आफन्तको नजिकको घर, नयाँ बन्दै गरेको घरको नजिकै बस्नु भएको छ। म उहाँ दाईहरूसँग छ दुईजना। दाईहरूलाई स्वागत छ।
स्वागत।
तपाईँ?
हजुर, म पनि झापावासी हो।
हजुर, दुईजना।
जस्तै म चन्द्रबहादुर राई हो।
हजुर,
ए चन्द्रबहादुर राई पो परेछ त। म पनि चन्द्रबहादुर राई।
ए दुईजना मिजुहरू।
हजुर, म चन्द्रबहादुर राई, म मुकारङ राई हो।
तपाईँको चाहिँ कहाँ हो घर चाहिँ? पहाड घर चाहिँ?
हजुर
अनि मेरो पहिला बसोबासो मेरो अब बाँझो 2 थियो, अहिले माङ्सेबुङ गाउँपालिका 4 पर्छ पहिला मेरो बसेको घर।
हजुर
अहिले चाहिँ म यहाँ झापा 2मै छु म पनि।
हजुर
जस्तै म माङ्सेबुङ के अरे यो सत्याङ्म कोलोनीमा म यसो सानोतिनो जागिर खाएर त्यहीँ म बसिरहेको छु।
हजुर। के कारणले आउनुभयो यहाँ आज?
म यतिकै अब अलिकति मेरो पहिला बसेको बसोबासो गरेको ठाउँमा चाहिँ अलिकति नानीहरू यसो पढाउनुको अलिकति खोला नालाको असुविधाले गर्दा झापातिर यसो नानीहरू पढाउँला भनेर झरेको थिएँ।
हजुर हजुर।
तर यतै मैले अहिले भित्ता किनेर यतै म अब यहीँको झापावासी नै भएर म बसिरहेको छु।
ए यहाँ चाहिँ अहिले चाहिँ यो ठ्याक्कै यहाँ ठ्याक्कै यो सन्दर्भमा चाहिँ
ए अहिले म यहाँ आउनुको कारण चाहिँ एउटा अब पहिला चिनाजाना साथीहरू यो अशोक दर्जीको बुवा आमाहरूसँग हामी चिनाजाना थियौँ र यहाँ हाम्रो चन्द्रबहादुर भाइ, उहाँ पनि चन्द्रबहादुर
हजुर
म पनि चन्द्रबहादुर नै परेँ।
नै हुनुहुन्छ, राई नै हुनुहुन्छ र उहाँहरूसँग पनि हाम्रो चिनाजाना आजभन्दा 4 वर्ष अगाडिदेखि हामी चिनाजाना यस्तै थियो।
म पनि
र अनि साथीहरूको घरमा आएको म यो अशोक दर्जीको घर बन्दैछ भन्ने कुरो एउटा अब मिडियमतिर सुनेको हुनाले अनि यहाँनिर यसो कहाँनिर रहेछ भन्ने खोज्दै आउँदाखेरि भेटियो र
हजुर भेट्नु भयो।
चन्द्रबहादुर राईकै घरमा घुम्दै आउँदा यस्तै भयो।
अनि घर पनि बनिसकेको रहेछ।
हजुर
अब साधारण अब अलिअलि बनाइसक्नु अलिकति बाँकी रहेछ, यिनीहरू हेऱ्यो अनि आज यहाँ बस्दै गर्दा हजुरहरूसँग यसरी भेटघाट भइयो। आज ठुलो एउटा सौभाग्य नै भन्नुपर्छ।
हजुर।
हजुर,
ल यता चन्द्रबहादुर राई, अर्को चन्द्रबहादुर राई मसँग हुनुहुन्छ। तपाईँले पहिल्यैबाट अशोकको घर परिवारलाई दुःख सुख जे पर्दा पनि हेऱ्यो भनेर पछिल्लो समय अलिकति चर्चामा आएको छ, के थियो तपाईँले देख्दा कस्तो खालको?
मैले देख्दा किनभने यो पारिपट्टि मेरोदेखि अलिकति परतिर बस्नुहुन्थ्यो।
हजुर
अब अलिअलि त्यहाँबाट अब दुःख सुख के के त्यहाँ मान्छेहरूले गाली गर्दा के गर्दाखेरि अब उहाँबाट यस्तै बारिस आउँदा पानी आउँदा बस्नु नभएर कहिले मेरैमा बस्थे।
हजुर
अनि पछि पनि धेरै त्यहाँनिर लफडा लाग्यो, त्यहाँबाट मेरोमै आएर एक डेढ महिना बसेँ।
हजुर
त्यहाँबाट गएर उता बाँसघारीमा बसेको थिएँ। फेरि अहिले जग्गा फेरि नै यहीँ नै मिलाइदिएर छिमेकी बन्न आउनु भएको छ।
हजुर। तपाईँ छिमेकी?
मेरो त घर त ओखलढुङ्गा पर्छ कि अम्बुले राई भन्छ म, ओखलढुङ्गा हो, तर माथि पनि पहाड पनि छ मेरो।
हजुर।
अनि मेरो यहाँ पनि यता पनि यता ससुराली चाहिँ अब पाँच थर परेर यतै अब यतै यता दमकमै छन् कि, अनि त्यही त यतै बस्नु न भन्नु थाल्नुभयो।
ए ससुराली नजिक पऱ्यो यता।
अनि त्यहाँबाट यसै बस्यो। अहिले फेरि छिमेकी भइयो। अहिले
कति वर्ष भयो यहाँ बसेको चाहिँ?
म बसेको 65 सालदेखि होला, तर पहाड पनि जान्छु म, यता पनि बस्छु।
ए
अहिले उता बर्खा पानीले गर्दा उहाँ बस्नु नसकेर अहिले मेरोमै राख्दैछु उहाँहरूलाई।
ए यहीँ बस्नु भएको छ, भाडामा बस्नु भएको कि?
यहीँ बस होइन, त्यत्तिकै नै पहिल्यैदेखि घर एउटै घरको जस्तो गरेर बसेको मेरो,
ए ए जे होस् परिवार जस्तै, ए साटासाट हुन्छ।
एउटै परिवार जस्तो गरेर। साटो साटो खानापिना पनि कहिले एकै ठाउँ हुन्छ, त्यस्तै हो हाम्रो, त्यस्तो छ।
ए त्यही त, अहिले पछिल्लो समय अशोकलाई तपाईँलाई थाहा छ, हामीलाई भन्दा बढी त अशोकलाई तपाईँले चिन्नु भएको छ। हामीले त एउटा सेलिब्रेटीको रूपमा होइन, धेरै सबैको गुणगानको नाम अशोक दर्जी हाम्रो नजरमा चाहिँ, तपाईँहरूको नजरमा चाहिँ अशोक दर्जी?
अशोक दर्जीलाई पहिला त अब त्यस्तै यता गाना गाएर हिँड्थ्यो, उता यता गर्थ्यो, अनि होइन 5-10 रुपियाँ लिन्थ्यो, बस्थ्यो, अनि कस्तो हुन्थ्यो भन्थ्यो। पछि त यो कहाँ मेलडाँडा न कहाँनिर एउटा कार्यक्रममा गीत गायो अरे, अनि कति 3000 जति पैसा दिएछन् सबैले।
अँ
दिइसकेपछि 1850 चाहिँ त्यहाँ हिमाबीमा गएर खाता बनाएछन् एउटा केमा सहकारीमा। त्यो अहिले त्यो खाता मैसित छ, उसको धनी पूर्जा पनि मैसित छ अहिले, मै राखिदिएको छु।
ए अँ ए अँ अँ
अब घर न सब बनेसम्म त राख्नु पऱ्यो नि त। अनि अहिले एकदम राम्रै छ अहिले, टङ्क बुढाथोकी अनि ऊ रूपकहरूले उनीहरूले गर्दैछ। रूपकले होला पहिलाचोटि लगेर ऊ गरेको, अनि त्यहाँबाट उसको घर बन्दै थियो कि के बन्दै थियो अरे, कपडाहरू लगाएर गीत गाएर अनि उसलाई राम्रो लागेछ। अनि त्यहाँबाट उसको के आफ्नै पर्ने रहेछ अब टङ्क बुढाथोकी, अनि उसलाई भनेछ यस्तो यस्तो मान्छे छ हौ भनेछ। अनि त्यो सबै भएर अनि उता लगेर अनि अहिले चाहिँ राम्रै हुँदैछ। अब जे होस् राम्रो भइरहेछ।
जस राम्रो भइरहेछ।
उनीहरूले अब जति राम्रो भए पनि मान्छे पनि हुनु पऱ्यो नि त, त्यसलाई अब होइन, त्यसलाई अब गराउने उठाउने होइन, बिरुवा मात्रै भएन त्यसलाई मल हाल्नु पऱ्यो।
उठाउने ठाउँमा बिरुवा मात्र भर भएन नि, मल हाल्नु पर्यो, पानी हाल्नु पर्यो।
हामी पनि खेती लाउँछौँ, खेती हुन्छ कि भनेर त लाउँछौँ होइन। उनीहरूले अहिले लगेर उनीहरूले भइरहेको छ, घर बनाइदिइरहेको छ। अब अहिले
त्यही त, धान रोप्नलाई पनि पहिला हिलो बनाउनु पर्यो, अनि गोडमेल गर्नु पर्यो, मल छर्नु पर्यो, धेरै पो गर्नुपर्छ त।
बनाउनु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, गर्नुपर्छ त, हुन्छ
त्यही त।
किरा फटेङ्ग्राबाट बचाउनु पर्यो
र खाउँला भने
हजुर।
त्यस्तै।
त्यो गर्ने मान्छे पनि हुनु पर्यो। त्यो अब कसैले गरेनन् पहिले, अब सबैले यहीँ बसेको अब सबैले गर्थ्यो होला नि। अहिले दुईजनाले गर्दैछन्, अनि अहिले सबैको आँखा जल्दैछ, अनि सबैले के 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 भनिरहेको छन् क्या।
कहिले मैले गर्दा, कहिले उसले गर्दा।
उसले गर्दा कहिले अर्कोले गर्दा यस्तो भयो भनिरहेका छन् अहिले। खै अब
पहिला चाहिँ कस्तो थियो अशोक चाहिँ?
अशोक पहिलेदेखि चञ्चल, मेरो त सानै बच्चादेखि मेरोमै बसेको, अब मेरोमा बस्थ्यो, उता यता गर्थ्यो, भरे आउँथ्यो, अङ्कल आन्टी गर्थ्यो, यहीँ बस्थ्यो। छ भने बाढी खान्थ्यौँ, नभए त्यतिकै पनि जान्थ्यो। अनि त्यो पारी बस्दाखेरि के के गर्यो भयो, अनि उनीहरूको लफडा लागेर आएर मेरोमै बस्यो। बर्खाको टाइम थियो नि भाइ, असारमा होला, असारमा आएर मेरोमै बस्यो 12-15 दिन। त्यहाँबाट उहाँ जानुभयो, मधुमाला जानुभयो, त्यहाँबाट 15 दिन बसेर फेरि यतै आउनु पऱ्यो। अब दिदी भेना भन्नुहुन्छ, लु अब यतै काम गर्नु पऱ्यो, यतै बस्नु पऱ्यो भन्नुभयो। अनि त्यहाँबाट फेरि आएर त्यो माथि आएर सानो झुप्रो बनाएर बस्नुभयो। अहिले अब उहीँ हुनुहुन्थ्यो। अनि यसो बर्खामा पानी वारी बच्चा स्कुल जान्छन्, अब पारी वारी गर्नु नसक्ने होइन, हिजो अस्ति पनि कहाँ छाता साता के के बगाइदियो भन्दै थियो। अनि त्यहाँबाट आएर चाहिँ अहिले मेरोमै बसौँ भनेर अनि मैले यतै लिएर राखेको छु। अब अलिक बार घर नसकुन्जेल अब 15 दिनसम्म होला।
ए घर 15 दिनमा घर बन्छ?
अब यो मेरो विचारले चाहिँ घर चाहिँ सकिन्छ, अब 8-9 गतेसम्म त घर त फिनिस पुरा हुन्छ, तर यो साउनमा अलिक भित्र छिर्नु हुँदैन भन्ने कुरा छ।
ए अँ ए अँ
अब बस्नुलाई अहिले खाँचो छैन, यहीँ बसिहाल्छन्, बिहान बिहान पानी हाल्नु जान्छन्, अब पानी हाल्छन्, आफ्नो गरिरहन्छन्।
ए
अब जुन दिन टाइम मिल्छ त्यही दिन सर्ने होला।
अब जे होस् भदौ साउनमा सर्नुहुन्न।
सर्नु हुँदैन भने अब के भयो, अहिलेलाई बस्नु जग्गा खाली छँदैछ, अब कोठा दिइराखेको छ, अहिले ठिक खाना छँदा चलिरहेको छ, अब के भइरहेको छ।
हजुर। खाना जेनतेन चलेको छ। त्यही त। अनि तपाईँले अशोकको गीत सुन्नुभयो?
अशोकको गीत त सुनियो एक दुईवटा त, खै आउनु त आउँदैन गीत त राम्रै गाएको छ देखियो, जे होस्।
देखिए कस्तो लाग्दो रहेछ त्यो यो बच्चा होइन हाम्रोमा सधैँ हामीसँगै खेलिरहेको केटाकेटी अहिले
अहिले यस्तो हुन्छ भन्ने त के थियो, तर त्यसलाई पनि अब चाकर गर्ने मान्छे भएपछि त अलिक राम्रै हुँदो रहेछ भनौँ न। अब पहिला त कस्तो गाना गाउँथ्यो, अहिले त गाना राम्रै देखियो भनौँ न।
सुन्ने हो।
अब उसलाई अब त्यसलाई मेकअप राम्रो गर्ने मान्छे भयो नि त होइन। अब ठाउँको मान्छेले भेट्यो, टङ्काले अब टङ्क बुढाथोकीले भेटेपछि त अब ऊ पनि कलाकार, अनि त त्यत्तिकै सिकाउँदा सिकाउँदा अहिले त राम्रो भयो होला।
हजुर।
अझै कस्तो गर्छ थाहा छैन।
अरूले चाहिँ के भन्छन् गाउँतिर अब तपाईँहरू छिमेकी भएको नाताले पनि?
पहिला पहिला त यहाँ ल्यायो यिनीहरूलाई ल्यायो भनेर देखिनसक्ने, अहिले चाहिँ अब निकै हुँदै गयो कि अहिले त राम्रो सबैले राम्रो मान्नु थालेको छन्।
ए अँ अँ
अहिले त अशोकको घर भन्छन्, अहिले पहिले रिसाउने मान्छे पनि अहिले त उनीहरू मुनि भयो, नरम भयो कि अहिले त राम्रै भन्दैछन्।
अँ सबै अँ डाँडा खोला चर्चा छ होइन?
चर्चा छ, सबैले राम्रै भन्दैछन् अहिले त अशोकको लागि।
अब देशैभरि सबैको अब चर्चा हुँदाखेरिमा एउटा राम्रो हुन्छ नि त।
त्यही त।
जस्तै अब म चाहिँ के भन्छु भने हामीले एउटा यो अशोक दर्जीले यस्तो हुन्छ भन्ने कुरो जस्तै एउटा आत्माले नसोचेको कुराले अहिले देखा पर्यो गाउँठाउँमा। जस्तै एउटा देशैभरि सबैले एउटा आत्मामा छिया छिया पर्ने गरी सबैले उसले अब एउटा आत्मालाई नसोचेको कुरो उसले पायो।
अँ
जस्तै एउटा देशमा देखाए, जस्तै उसको कला देखाउनु पाए। तर त्यही हो, जसरी अब अघि हाम्रो चन्द्रबहादुर भाइले भन्नुभयो, पहिला भन्ने कुरो कस्तो हुन्छ भने हामी गरिबको रेखामुनि भएर बाँच्नुको लागि धेरै साह्रै परेको हुन्छ। त आज यो अशोक दर्जीलाई त्यो के हो, त्यो के को बिरुवा हो त, त्यो कसले चिनेको थिएन त आज चिन्नेले टिपेर लग्यो रोप्यो। अहिले जगेर्ना गरिरहनु भएको छ उहाँहरूले। अब चिज यो हो भने चिन्नेले चिन्नुभयो। अहिले अहिले उहाँहरूले सपोर्ट गरिरहनु भएको छ।
हजुर
देश देशमा यसरी किन उहाँहरूको पनि एउटा अशोक दर्जीको आमा बुवा यसरी किन देश देशमा उहाँको फोटो पुग्यो र उहाँले बोलेको कुरो सबैले सुन्नु पायो। यसमा हामीले के भन्छौँ भने एकदमै उहाँहरूले नसोचेको ठाउँतिर उहाँ पुग्नु पाउनुभयो। अब अशोक दर्जी चाहिँ कहाँ कहाँ जानुहुन्छ, उहाँमा बुवा आमाले बोलाउला झिकाउला,
हजुर हजुर
बिरालोले दुध पुठाउँछ अरे कुकुरको भिडियो गरेको छ नि त्यसको।
उहाँहरू देश देशैले लैजाला, त उहाँहरू जिउँदै उहाँहरू स्वर्ग पुगे जस्तो पनि हुन्छ एउटा कुरा। किनभने उहाँको पेटमा एउटा उहाँको कोखमा चाहिँ बच्चा भएर चाहिँ एउटा मोतीको दाना झरेको थिएछ, त त्यो कुरो कसैले देखेको थिएन।
हजुर।
अनि चिन्नेले चिन्यो, अहिले संरक्षण गरिरहेछ, अहिले उहाँको एकदम सपोर्ट भइरहेछ। त उसको पछाडि अब त्यो सानो बच्चुको पछाडि यति बेला कति शत्रु होला होइन, त ती शत्रुले अब भोलि मारिदिनु पनि सक्छ, बचाउने त अब बचाइरहेको छ, अर्कोले मारिदिनु पनि सक्छ। यसमा चाहिँ किनभने जुनै पनि अब सङ्घ संस्थादेखि लिएर देश राज्य नै लागि परेर उसले बचाउनै पर्छ, उसको संरक्षण गर्नुपर्छ। त्यो बच्चु छ, जस्तै उसले अब पढ्ने लेख्ने उसले जानेको छैन त
उसलाई त जे भने नि अ र हु भन्नु।
हजुर उहाँ जाउँ भन्दाखेरि जाइहाल्छ, यहाँ आइज भन्दा जाइहाल्छ, त त्यहाँ के के कारणले बोलाएको उसले बुझ्नु सक्दैन। र उसको ज्यानको संरक्षण गर्ने अब उहाँहरू नै हुनुहुन्छ।
हजुर।
जति आज यहाँदेखि डोराएर जब सुरुदेखि सिद्धिसम्म गर्नुपर्ने उहाँहरूको अब कर्तव्य हामीले सबैले देख्छौँ, उहाँहरूले पनि देख्छौँ अब। र आजभन्दा 4 वर्ष अगाडि यो नानी 5 वर्ष पुग्दाखेरि यहाँनिर बस्नुहुन्थ्यो,
यो पर्थ्यो
त्यति बेलामा यो नानीलाई यस्तो गायककार हुन्छ भनेर त्यही त सोचेकै थियौँ हामी। चकचक एकदम चकचक गर्ने, चुलबुले भन्नुको अर्थ नै त्यही चकचक, जे भेटायो त्यो छोइहाल्ने, त्यो छोइहाल्ने, यता हाल्ने, ढुङ्गा टिपेको हालिहाल्ने, त्यस्तो।
कहाँ अमेरिकामा अरे एउटा प्यारलेसले भेटेको एउटा बुढो थियो अरे कि, पहिले यहाँ सिभिलमै बसेर, अब त्यो बेला त चिनो जानु भएको त्यो बच्चा र होइन गइरहन्थ्यो त्यहाँ सिभिलमा, अहिले त अमेरिका पुग्यो नि तिनीहरू। प्यारलेसले भेटेको थियो अरे, त्यो अशोकको गाना हेरेर त जुरुक्कै उठेर त अहिले प्यारलेस नै ठिक भयो भन्ने पनि सुनेको थिएँ मैले। यो कुरा चाहिँ हो कि होइन, होइन त्यस्तो पनि भयो अरे त मैले।
त्यो पहिला त्यो हेरिराखेको नानी अब उसले गाएको भन्दा त अनि उसले जसको आयो होला, उड्दा
अहिले त्यस्तो गायककार भयो, झस्को आयो त्यो बेला त ठिक भयो,
यही नजिकै बस्नु।
त्यसरी त्यो मोबाइलमा हेऱ्यो होला सायद, त्यो हेर्दाखेरि त्यो मान्छे चिन्यो त्यो नानी। अनि त्यो नानी चिन्दाखेरिमा अनि त्यो गाएको सुन्दाखेरिमा अहो यो त मैले हेरेको भनिकन झस्किँदाखेरि उसको व्यथै बिमार भयो, ए जाति नै बिमारै जाति सन्चो भयो भन्ने
प्यारालाइसिस नै सन्चो भयो अरे।
सन्चो भयो अरे भन्ने सुन्दै।
कुरा यहाँ हुँदैछ अहिले। अब त्यो चाहिँ अब कति सत्य कति झुटो हो त्यो कुरो चाहिँ अब
कतिको सत्य कतिको झुटो हो त्यो।
त्यो एउटा हुनसक्छ।
उयो ठाउँमा छन् र त्यसरी हो। र यो अब त्यो नानीले त्यही हो, यसरी नै प्रगति गरेर लैजाओस्, देशको
राम्रो होस्,
एउटा नाम चलाओस्। देशमा एउटा नाम चलाउनु नै एउटा ठुलो कुरो हो।
ठुलो कुरा हो।
सम्पत्ति भन्ने कुरो त त्यो त अब उसको भाग्यमा छ भने कमाउँछन्, भाग्यमा थिएन भने कमाउँदैन। आज यसरी किन भएको आमा बुवाले आज 9 वर्षको नानीले यसरी किन प्रगति गरेको देख्दाखेरि हामीलाई एकदम खुसी लाग्छ। जस्तै एउटा आँसु भने दुई तरिकाको हुन्छ अरे, खुसीको पनि आँसु झर्छ अरे, दुःखको पनि आँसु झर्छ अरे।
हजुर। तपाईँको चाहिँ खुसीको आँसु झर्छ।
खुसीको आँसु झर्नु खोज्छ सोच्दाखेरि।
हजुर हजुर
9 वर्षको नानीले यति प्रगति गर्यो र देश देशमा चिनियो, चिनी माग्यो भन्दाखेरिमा एकदम खुसी लाग्छ हामीलाई एकदम।
हजुर।
यतिमा अब यो नानी अशोक दर्जीको लागि मलाई यति म धन्यवाद दिन्छु र मुरी मुरी उसले आशीर्वाद यति नै
धेरै धेरै धन्यवाद।
पाओस्।
पाओस्।
त्यही त म तपाईँसँग अब कुरा गर्न खोजिरहेको छु। अशोक पहिला र अहिलेमा चाहिँ अलिकति के फरक पाउनु भएको छ व्यवहारमा?
अहिले त धेरै नै अन्तर भयो, धेरै नै अन्तर भइसक्यो नि। पहिला कस्तो थियो हामीले देख्दैन, अहिले कति माथि पुगिसक्यो सबैले। अब देश विदेशको बस्नेहरूले सबैले हेरे होइन, अहिले सब धेरै राम्रो छ नि। गर्ने मान्छे पनि हुनु पर्दो रहेछ होइन, भएर मात्रै नआउँदा ठाउँ हुनु पर्दो रहेछ।
जे होस् ठाउँमा पुर्याउने मान्छे भयो भने सबैले सक्दो रहेछ भन्ने पनि।
अब जति म यस्तै गर्छु उस्तै गर्छु पनि आफूले गरेर भएन, त्यसलाई पनि त उ गर्ने चाहियो मान्छे होइन।
त्यही त।
जति राम्रो भए पनि त अब म राम्रो छु म त्यतिकै हुन्छ भन्नु भएन। अब उसको त अब नसिबले पनि होला एउटा अब मान्छे भेट्यो होइन, अहिले राम्रो भइरहेको छ, ठिकै छ।
ठिक छ, हस्, तपाईँले समय दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यो चन्द्रबहादुर राई परेछौँ दुईजना।
हजुर हजुर हजुर, म पनि चन्द्रबहादुर हुँ, उहाँ पनि चन्द्रबहादुर।
हजुर। पछि पो चिन्जान भयो त है।
हजुर होइन,
अहिले यो बोल्ने टाइममा चिन्जानु भयो।
अगाडि पनि हाम्रो यसै नै नाम जुझिएको हामीले पत्तो पाएको थियौँ कि
ल त पानी खानु।
हस्, धन्यवाद।
आज पनि यस्तै एउटा योजनामा भेट भयौँ।
उहाँ पनि अब झापा 2 नम्बरमै बस्नुहुन्छ, म पनि झापा 2 नम्बरै हो। म पनि चन्द्रबहादुर राई नै परेँ, उहाँ पनि चन्द्रबहादुर राई नै पर्नुभयो। तर अलिक अब हाम्रो एउटा पाछा फाल्टो फाल्टो हुन्छ, नाम चाहिँ एउटा भए पनि अब त्यस्तै भयो।
ए,
अनि
पहिला अशोकलाई कहिले देख्नु भएको थियो तपाईँले चाहिँ?
अशोकले मैले आजभन्दा 4 वर्ष अगाडिदेखि मैले
ए, 4 वर्ष अगाडिको अशोकलाई अहिले भेट्न आउनुभयो। त्यो अहिले त भेट्ने कुरो भएन होइन?
अहिले 4 वर्ष अगाडिदेखि चिनेको, तर यो नानीले कहिले कहिले देख्थेँ।
ए,
अहिले चाहिँ अब उहाँ गइसकेपछि भेटेको छौँ हामी। करिब अब त्यो नानीलाई अब मलाई चाहिँ त्यति चिन्दैनन् होला, अब अहिले भेट्दा पनि चिन्दैन होला होइन। आमा बुवाहरूसँग हामी चिनाजाना छौँ र त्यो नानीलाई त्यसै हो, अब अलि चुलबुले जस्तै अब यताउता केही छुइहाल्ने, बाटोतिर केही हिँड्दाखेरि ढुङ्गा टिपेर प्याक्कै हानिहाल्ने त्यस्तै थियो, त्यस्तै बानी थियो।
अँ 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 त्यति बेलाबाट।
र अनि अब सानैबाट नै उसको बानी चाहिँ थियो त्यस्तो। अहिले चाहिँ अब कस्तो के छ, अब अहिले चाहिँ अब उसले धेरै अब सुधारमा आयो होला, भरिसक आउन् अनि त्यही हो।
अँ
र अब हिजो यही बाटोभरि यही गाउँभरि ऊ धुलोसरी 15 दिनसम्म चाहिँ नलाको सर्ट लगाएर स्कुल जाँदाखेरि कसैले माया गर्यो र छेडिहालेको प्यान्टहरू लाउँदा कसैले माया गर्यो र त आज अशोक दर्जी भनेर यसरी सबै चिनिने भयो।
अँ अँ अँ
आज सबैले उसलाई चाहियो, हेर्ने भयो।
हेर्ने भयो।
जस्तै उसले अब मान्छे भेटायो, मान्छेले उसले अब ठिक ठाउँमा पुऱ्यायो। आज यो मान्छे यस्तो रहेछ भने अब चिन्यो, आज अरूले पनि चाहिँदैछ, तर हिजो चिनेन, हामीले चिनेको थियौँ।
अँ
र अब यसरी देश देशमा अब यसरी उसले चिन्ने भयो, अब उसले चिन्यौँ, हामीले चिन्ने भयौँ। अब यसरी नै हुँदै जाओस् र राम्रो प्रगति गर्दै जाउन् र उसलाई केही दिन दशा ग्रह नलागुन् र रोग व्याध नलागोस्। यति म चाहिँ मेरोबाट चाहिँ यति म भन्छु, मेरो तर्फबाट चाहिँ।
हस्, धन्यवाद है। हस्।
धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।